नमस्कार, आज हामी कायाकल्प टिभीको फेसबुक चर्चामा अहिले पछिल्लो पुस्ताका कलाकारमा हाम्रो अनन्य मित्र चिरन भट्टराईको चाहिँ भाइ जीवन भट्टराई चाहिँ फेसबुक चर्चामा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ त। नमस्ते जीवनजी।
हस्, धन्यवाद।
कुरा कसरी सुरु गरौँ भने पहिले नातै केलाउँ होइन।
हुन्छ,
जीवन भट्टराई चाहिँ हामी समकक्षी एक जमानाका प्रिय मित्र, यो रङ्गमञ्चमा चलचित्रमा होइन। त्यसो गर्दाखेरि पछिल्लो पुस्तामा चिरन चाहिँ नेपाली यो चलचित्र क्षेत्रमा रङ्गमञ्चमा फस्टाउन नसकेर विदेश पलायन भएको हो त, के भन्ने हो त? भाइको नजरबाट चाहिँ के भन्ने दाइलाई? दाइ अब जस्तो अस्ति भर्खरै यो खबर हबमा छापिया थियो नि, दाइको माहौल दाइको माहौल भनेर होइन। अब गोपाल अर्याल चिरञ्जीवीको कुराहरू आइरहेको थियो, त्यो मैले पनि पढेँ, मजा लाग्यो, खुसी लाग्यो, ऊ विदेशै भए पनि।
हजुर।
तर आफ्नो नजरमा चाहिँ दाइ चाहिँ कसरी चाहिँ विदेश पलायन भयो त, यो चाहिँ रङ्गमञ्चमा कसरी टिक्न नसकेको त?
मलाई लाग्ने चाहिँ अब त्यतिखेर रङ्गमञ्चको माहौल अहिलेको जस्तो पनि थिएन, अनि रङ्गमञ्च मात्रै गरेर त अहिले पनि अलिक गाह्रै छ।
गाह्रै छ।
अहिले चाहिँ फिल्महरू अनि अरू अरू प्लेटफर्महरू पनि आएको भएर अहिले पछिल्लो पुस्ताहरूलाई अलिक सजिलो भएको छ टिक्नको लागि चाहिँ। दाइलाई चाहिँ त्यही प्लेटफर्महरू नपाएर नै विदेशिनु पर्या हो जस्तो लाग्छ मलाई चाहिँ।
हामी कुरा गरौँ, प्रसङ्ग कहाँबाट जोडौँ भने जस्तै हामीले प्रसङ्ग चिरनबाट जोड्यौँ, तर जीवन भट्टराई पनि त आफैमा के छ भन्दाखेरि 14 देखि 15वटा फिल्म खेलिसकेका छ होइन ठुलो पर्दामा।
हजुर हजुर।
नाटकको त अब अब्बल दर्जाकै कलाकार भनेर मैले पढिरहेको छु है होइन। त्यो गर्दाखेरि आफ्नो अवस्था चाहिँ के छ त नि अहिले? अब चलचित्र रङ्गमञ्च गरेर विदेश पलायन हुनुपर्छ दाइको जस्तो भन्ने छ छैन? के छ?
छैन छैन, त्यो त छैन, ढुक्क छ।
छैन होइन, ढुक्क छ। भनेपछि अब चाहिँ जीवन भट्टराई जरो गाडेरै चाहिँ रङ्गमञ्च र चलचित्र क्षेत्रमा चाहिँ एउटा चाहिँ आफ्नो अस्तित्व देखाउँछ भन्ने चाहिँ छ
अहिलेसम्म हेरौँ, अहिलेसम्म चाहिँ त्यस्तो लाग्छ।
लाग्छ।
जे होस् विदेश पलायन हुनु पर्दैन जस्तो लाग्छ अहिलेको स्थितिले चाहिँ।
अहिलेको सिचुएसनमा विदेश पलायन भइहाल्नु पर्दैन होइन।
पर्दैन।
अनि कुरा गर्दाखेरि आफ्नो चाहिँ जुन अहिले युगल जोडी जीवन र लक्ष्मीको चाहिँ जोडीले चाहिँ युट्युबमा चाहिँ म्युजिक भिडियोहरूले चाहिँ तहल्का मचाएको छ भन्ने मलाई थाहा छ है, हामी पनि हेर्छौँ विदेशबाटै पनि। के छ त नि माहौल, के गर्ने गरिन्छ? जस्तो एउटा प्रोजेक्ट आयो भने, म्युजिक भिडियोमा आयो भने आफू र आफ्नो मिसेज दुइटै मिलेर त्यो प्रोजेक्टै पुरै क्याप्चर गरिन्छ कि अरू कोही बाहिरबाट पनि अरू केही लिइन्छ जस्तो?
होइन, हाम्रो चाहिँ के छ भने प्रोजेक्टको कुरा भइसकेपछि चाहिँ हामी चाहिँ सबै फाइनल प्रोजेक्ट नै उहाँहरूलाई दिने गरी त्यसरी काम गर्छौँ।
ए टेन्डरमा गरिन्छ। जस्तो गाना आउँछ म्युजिक भिडियोमा होइन,
हजुर, सबै म्युजिक भिडियोको पार्ट चाहिँ हामी सबै नै गर्छौँ।
कम्प्लिट गरिदिन्छौँ, त्यसबाट दाम त दरै हात लाग्छ।
हजुर। दर त होइन, चल्नलाई पुगेको छ भनौँ न।
मैले सुनेको कुरा है, काठमाडौँमा जग्गा कलाकारिता गरेरै किनेको भन्ने छ,
किन्ने त्यो त थोरै।
किन्ने नि होइन? ल ठिक छ, त्यो पनि राम्रो प्रगतिको कुरो, हामीलाई खुसीको कुरो, किनभने हामी त विस्थापित भएको मान्छे हो नि त। ए अहिले के छोरो हुर्किँदैछ?
हजुर, 4 महिना हुन थाल्यो।
कति महिना भयो? 4 महिना हुन थाल्यो।
हजुर।
ए कतिको गाह्रो हुन्छ छोरो हुर्काउनु?
पहिलो 10-15 दिन चाहिँ अब त्यो केही पनि आइडियै नभएर अलिक गाह्रो भयो। अहिले त धेरै सहज भइसक्यो।
सहज भइसकेको छ। म्यानेज चाहिँ कसरी गरिन्छ त टाइम? जस्तो अब लक्ष्मी पनि कलाकार, आफू पनि कलाकार होइन, दुइटै फिल्डमा जानु पर्ला, दुइटै सुटिङमा जानु पर्ला, बच्चा चाहिँ कसले हेर्छ?
यस्तो भइरहेछ अहिले चाहिँ। अब पहिलो 3 महिनासम्म चाहिँ लक्ष्मीले पुरै नै हेरिरहेको थियो, अनि अहिले लक्ष्मीलाई पनि कामको कुराहरू अलिअलि सुरु भएको भएर लक्ष्मी काममा जाँदा म बस्ने, म अहिले यसरी निस्किँदा लक्ष्मी बस्ने, त्यसरी म्यानेज गरिरहेको छु।
म्यानेज गरिरहेछ, टाइम म्यानेज भइरहेछ।
भइरहेछ।
अहिले जस्तो अहिले आफूले रिसेन्टली खेलेका एकदम हिट चलचित्रहरूमा चाहिँ कुन कुन हो रे?
एकदम हिट अब रिसेन्टली भन्दा नि हिट त झ्यानाकुटी अलिकति हिट भएको थियो।
चल
अनि मलाई पर्सनल्ली राम्रो रेस्पोन्स आएकोहरू चाहिँ अब सेल्फी किङ हो, विपिन दाई हुनुभएको, अनि कागजपत्र।
सेल्फी किङ, विपिन दाई भएको मैले हेरेको छु, कागजपत्र। अनि एउटा कुरा सोध्न मिल्छ मिल्दैन, पैसो चाहिँ ठ्याक्कै फिल्म खेल्दाखेरि कति आउँछ मिल्छ?
ठ्याक्कै यति भन्ने त हुँदैन दाइ, अब प्रोजेक्ट हेरेर हुन्छ, कति दिनको सेड्युल छ भन्ने हिसाबले हुन्छ, तर पैसा राम्रै आउँछ दाइ अहिले।
राम्रै आइरहेको छ। अनि धेरैको गुनासो छ नि त बजारमा चाहिँ के छ भने पैसै दिँदैन, पैसै दिँदैन, प्रड्युसरले नाइट डाइरेक्टरले मात्रै खान्छ भनेर हुन्छ नि प्रायः। के छ?
त्यस्तो स्थिति पनि छैन।
छैन, दिएछ नि।
अलि पहिला चाहिँ बरु यस्तो एउटा सुरु सुरुमा चाहिँ एउटा समस्या चाहिँ मलाई के थियो भने जतिमा कन्ट्र्याक्ट गऱ्यो त्यति पैसा उठाउनै गाह्रो हम्मे हम्मे पर्थ्यो। अहिले चाहिँ त्यो पनि अलिक कमै भइसक्यो।
ओके। ए जस्तो खेल्यो, खेलिसकेपछि मानिलिउँ सपोज 5 लाख्समा चाहिँ कुरा भयो भने त्यो 5 लाख्स उठाउनु चाहिँ 5 मन्थ लाग्ने भयो।
हजुर, 5 मन्थ होइन, 5 इयर्सै लाग्ने नि त्यस्तो थियो।
ए त्यस्तो चाहिँ हो। ए अहिले त्यस्तो छैन माहौल?
अहिले अलि छ, अहिले त्यस्तो प्रोजेक्टमा म परेको छैन,
ओके, अहिले ठुल्ठुलै प्रोजेक्टमा ब्यानरमा परेको छ त्यसो भए।
त्यही भएर होला।
ए कसैले सित्तैमा खेल्न बोलायो भने अहिले खेलिन्छ खेलिँदैन?
होइन, यस्तो छ, अब उहाँहरूले के पर्पजको लागि काम गरिरहनु भएको छ भन्ने बुझेर होइन, त्यस्तै अब त्यस्तै खालको छ भने त नगर्ने भन्ने कुरा हुँदैन।
छैन।
आफूलाई सबै कुरा चित्त बुझ्यो भने त गरिन्छ।
आफूले अभिनीत आफ्नो अभिनीत चलचित्रमा आफू मेन क्यारेक्टर यानि कि हिरो भएर खेलेको कुनै फिल्म छ छैन?
मेन लिड त छैन मैले
मेन लिड छैन अहिलेसम्म। मेन लिडको अहिले चाहिँ प्रतीक्षामा हो होइन?
प्रतीक्षामा।
जस्तो अहिले स्टारहरू भनेर चिनिन्छ नि, जस्तो विपिन, दयाहाङ, यी सबैसँग आफूले त खेलिसकेको छ जीवनले होइन?
हजुर, मैले दया दाईसँग काम गरेको छैन, विपिन दाई सौगत दाईहरूसँग चाहिँ काम गरेँ।
विपिन र सौगत दाईसँग काम गरिसकेको छ हो।
हजुर,
ओके, यो कस्तो माहौल हुन्छ जस्तो को एक्टर र स्टारमा कतिको फरक हुन्छ, कस्तो हुन्छ स्पोर्ट्समा चाहिँ त्यो यसो
होइन, यता थिएटरबाट आउने नि दाईहरूमा त मैले त्यो खालको समस्या त देखाएको छैन।
देखा छैन होइन?
अब जसरी फिल्मबाटै आएर स्टार भएकोहरूसँग फेरि त्यसरी काम गरिरहेको छैन।
छैन। ओके।
विपिन दाई सौगत दाईहरूसँग काम गर्दा त समस्या छैन, एकदम सजिलो नै हुन्छ, सिकाउनु नै हुन्छ। अगाडि के अरे एकचोटि ल रिहर्सल गरौँ न त हामी भनेर सेटमा जानुभन्दा अगाडि रिहर्सलै हुन्छ, एकदम मजाले काम गर्नुहुन्छ।
ए भनेपछि पारिवारिक फ्यामिली वातावरणबाटै चाहिँ सुटिङ सकिन्छ।
एकदम मजाले काम हुन्छ। हो,
अनि जस्तो अब यत्तिका वर्ष आफूले यो चलचित्र क्षेत्रमा रङ्गमञ्च क्षेत्रमा काम गरिरहेछ होइन, जस्तो नाम नलिउँ, जो चाहिँ डाइरेक्सन अथवा प्रड्युसर लाइनमा गए उनीहरू धेरै नै माथि पुगे होइन, उनीहरूको आफ्नो एउटा दबदबा रह्यो। त्यो अवस्था हेरिराख्दाखेरि आफू चाहिँ होइन डाइरेक्सनतिर पनि जानुपर्छ अथवा फिल्म पनि बनाउनुपर्छ अथवा फिल्ममा सेयर हाल्नुपर्छ भन्ने चाहिँ मनमा आउँछ आउँदैन त्यस्तो?
त्यो त आउँछ दाइ। एट the and अहिलेसम्म गरिरहेकै कुनै न कुनै दिन त्यही गर्नलाई नै हो।
हो,
कुनै न कुनै दिन फिल्म बनाउनु पर्छ, फिल्म बनाइन्छ या प्रड्युस गरिन्छ या डिरेक्सन गरिन्छ, त्यो त छ दाइ दिमागमा।
गरिन्छ। अनि किनभने आफूमा त अब एउटा म्युजिक भिडियो बनाइसक्नु र त्यो सक्सेस भइसकेपछि त लगभग एउटै नै हो नि, त्यो प्याटर्न त एउटै हुन्छ नि त होइन।
हजुर, हो,
डाइरेक्सन आफू लोग्ने स्वास्नीले गरिरहेछ, त्यो अवस्थामा अब आफू दुइटै दक्ष हुँदाखेरि त होइन फिल्मै बनाऊँ, फिल्मकै डाइरेक्सन गरौँ अथवा त्यसमा हाफ सेयर गरौँ, त्यस्तो आउँछ।
आउँछ दाइ, आउँछ, कुनै न कुनै दिन गर्ने नै हो।
ओके। अनि त्यो एउटा कुरा चाहिँ जस्तो अब स्क्रिप्टका कुरा गरौँ, जस्तो फिल्म बनाउँ, जस्तो स्क्रिप्टहरू पनि त अब जस्तो चोरी गरिएको, इन्डियाबाट ल्याएको, यताबाट ल्याएको, इङ्ग्लिस पिक्चरहरूको चोरी गरेको छ भन्ने छ होइन।
हजुर,
अनि त्यस्तै स्क्रिप्ट राइटरलाई चाहिँ पैसा नदिने, त्यसको त्यति खासै भ्यालु नहुने, मात्र चलचित्र र स्टारहरूको मात्र भ्यालु हुँदाखेरि त्यो पक्ष चाहिँ किन त्यसरी छायामा परेको त? त्यो त मेन पार्ट त स्क्रिप्ट हो नि होइन चलचित्रको
अब त्यो चाहिँ यस्तो हो, मेन जड नै स्क्रिप्ट हो नि फिल्मको त।
हो नि, जरो त स्क्रिप्ट हुँदाहुँदै त्यो स्क्रिप्ट लेखनमा चाहिँ मान्छेहरूले अथवा डाइरेक्टरले प्रड्युसरले किन नसोचेको होला? त्यस्तो के लाग्छ लाग्दैन आफूलाई?
त्यो लाग्छ दाइ, एकदमै लाग्छ। त्यो अब कति स्क्रिप्ट पढिराखेको हुन्छ होइन, यो त योसँग मिल्यो कि क्या हो, यो त योसँग मिल्यो कि क्या हो भन्ने आफूलाई पनि फिल हुन्छ क्या। अनि सबैभन्दा मेन मुख्य कुरामै हामी लगानी गर्न चुकिरहेछौँ जस्तो लाग्छ कि मलाई चाहिँ। जसरी नेपालमा फिल्म बनिरहेको छ, स्क्रिप्टमा लगानी बढी हुनुपर्ने हो, राम्रो राम्रो कथाहरू नेपालकै हो, मौलिक कथाहरू आउनुपर्ने हो नि त, त्यो आइरहेको छैन।
पर्ने हो परिप्रेक्ष्यमा मौलिक कथाहरू होइन,
अब यो सम्भवतः अब नेपालमा भारतीय सिनेमाकै त्यो एक किसिमको त्यो हेर्ने कल्चर पनि भएर त्यस्तै बनाउँदा हुन्छ कि भन्ने खालको मानसिकताले नि होला।
कपिक्याट
त्यो तर यति हुँदा हुँदै पनि फेरि स्क्रिप्टमा लगानी गर्ने खालको एउटा टिम पनि छ है, त्यो खालको टिमले नि फिल्म बनाइरहेको छ। जसरी अघि तपाईँले नाम लिनुभयो साम्बाला होइन, यस्तो यस्तो खालको पछिल्लो समयको अब
रामला, जस्तो रामबाबु गुरुङ पनि त मौलिकमै गरिरहेको हुन्छन् नि होइन?
हजुर उहाँहरूको नि अब लगभग यहीँको कथा हुन्छ, त्यो कतैबाट चोरी गरेको खालको हुँदैन छन्। त्यो अब यो हरेक क्षेत्रमा एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष हुन्छ भने जस्तै हो।
आफूले रामबाबु गुरुङसँग काम गरेको छ?
मैले काम गरेको छैन उहाँसँग, छैन छैन।
गर्न मौका पाएको छैन। ए, त आफू चाहिँ यो रङ्गमञ्चमा कसरी आइयो त? दाइकै कारणले आयो हो र कि भित्रैबाट?
होइन, यस्तो थियो, त्यो भित्र रहेछ, तर दाईको कारणले मैले आफूले ए मलाई पनि इन्ट्रेस्ट रहेछ भन्ने कुरा थाहा पाएको जस्तो लाग्छ कि मलाई चाहिँ। अब दाई चाहिँ हेटौँडादेखि नै नाटकहरू गर्ने, अनि एउटा सडक नाटक दाइले मलाई पनि खेलाउनु भएको थियो। अनि त्यो हिसाबले चाहिँ रमाइलो हुने रहेछ भन्ने खालको त्यतिखेरै परेको थियो, 9-10 पढ्थ्यो होला सायद। अनि पछि चाहिँ के भयो भने दाईको बिहेमा दाईको साथीहरू गएर एउटा सर्ट फिल्म बनाउनु भयो, गोपाल दाई, विभूषण दाईहरू गएर।
गोपालहरू? विभीषण हो।
अनि त्यसमा मैले पनि खेल्ने मौका पाएँ होइन। अनि दाई विभूषण दाईले राम्रो गर्दो रहेछ त तिमीले, तिमीलाई इन्ट्रेस्ट छ जस्तो छ भन्नुभयो क्या। अनि आफूलाई त्यसरी यसैलाई करियर बनाउला भन्ने त सोचेको थिएन, तर म गर्न सक्ने रहेछु कि भन्ने चाहिँ त्यतिखेर पऱ्यो।
बनाउने थिएन,
अनि पछि फेरि त्यो कुरा ग्याप भएको थियो।
पऱ्यो।
अनि म ब्याचलर सकेँ, ब्याचलर सकेपछि यहाँ एउटा कन्स्ट्रक्सनमा जब गर्न आएको थिएँ।
काठमाडौँ काम गर्न।
हजुर, त्यतिखेर चाहिँ गोपाल अर्याल दाईले चाहिँ एउटा नाटकको रिहर्सल, नाटक गर्नलाई तयारी गर्दै हुनुहुँदो रहेछ। अनि मलाई फोन गरेर जीवन तिमीलाई इन्ट्रेस्ट छ जस्तो लागेको छ मलाई, एकचोटि रिहर्सल हेर्न आऊ न त भन्नुभयो। अनि रिहर्सल हेर्न गएँ, मलाई त एकदम मजा लाग्यो कि हो हो त यार, गर्नुपर्ने त यो जागिर म किन खाइरहेको छु भन्ने खालको भयो।
तर म एकछिन रोकेँ है, जस्तो त्यतिखेर चिरन विदेशी सकेको थियो नि, चिरन बाहिर गइसकेको थियो।
हजुर, दाइ गइसक्नु भएको थियो, दाइ गइसक्नु भएको।
चिरन यो क्षेत्रबाट रङ्गमञ्च चलचित्रमा फस्टाउन नसकेर भागिरहेको अवस्थामा आफू चाहिँ फेरि कुन आँटले आयो त? बा म पनि भाग्नुपर्छ कि भन्ने भएन?
होइन, यस्तो भयो त्यतिखेर एकचोटि ट्राई गरौँ न त भन्ने हिसाबले पनि लाग्यो होइन। अनि लगभग थाहा भइसकेको थियो दाइले गर्दा र अहिलेको माहौल अलिक फरक भइसकेको छ भन्ने त भइसकेको थियो। अनि त्यो हिसाबले नि होइन एकचोटि ट्राई चाहिँ गरौँ भन्ने हिसाबले नै ल हुन्छ दाइ म नाटक गर्छु भनेर मैले अनि यता
गोपालको प्रोजेक्टमा पसियो।
पहिलो नाटक गरेँ। त्यसरी शिशिर वसन्तको कथा भन्ने थियो, थिएटर, राम्रो कुरा भएको थियो।
कुन नाटक गरे अरे? त्यसमा निकै राम्रो फिडब्याक आएको थियो होइन आफ्नो पनि। अनि एउटा कुरा सोधिहालौँ, जस्तो गोपाल अर्याल अब हाम्रो पनि साथी हो होइन, गोपाल अर्यालसँग चाहिँ काम गर्न निकै गाह्रो हुन्छ, एटिट्युडवाला मान्छे हो भन्ने भन्छ नि बजारमा, त्यो त छ नि, के छ?
खै होइन, मैले त अब मेरो करियरै दाइकै कामबाट सुरु भयो होइन। अनि पछिसम्म पनि लगभग लगभग 2-3 वर्ष त हामीले रेगुलरै अब प्रोजेक्टको कामहरू पनि गऱ्यौँ। अनि सुरु सुरुमा दाइले मलाई यता रेडियो नाटकहरूतिर पनि लानुहुन्थ्यो, सानो सानो रोलमा। खै मलाई त त्यस्तो लागेन, अब सबैसँग आफआफ्नो खालको रिलेसन हुन्छ नि त। अब तपाईँसँग मेरो एक किसिमको छ, शालिग दाइको तपाईँसँग अर्कै खालको हुनसक्छ होइन। त्यो हिसाबले मलाई त गोपाल दाइसँग त्यस्तो कामै गर्न समस्या चाहिँ कहिले पनि भएन।
आफू लुकेको गाउँ गएको छ गोपालको प्रोजेक्टमा?
त्यहाँ चाहिँ म पुगेको छैन, म पुगेको छैन।
अहिलेसम्म पुगेको छैन? जस्तो अब चलचित्र क्षेत्रमा अथवा रङ्गमञ्च क्षेत्रमा आफू आउँदै गर्दाखेरि मैले चाहिँ अभिनय पनि सिक्नुपर्छ अथवा यो क्षेत्रमा दक्ष हुनुपर्छ, आफ्नो स्किल अलिक डेभलप गर्नुपर्छ जस्तो चाहिँ आफूलाई फिल भएरै क्लास लिएको हो कि होइन कसैले ल लयमा ल पढ्नु जाऊ भनेर लिएको त्यस्तो?
होइन, मेरो चाहिँ यस्तो भयो, मैले त्यो पहिलो नाटक गरिसकेपछि त्यसपछि मैले एक दुईवटा सडक नाटक अनि रेडियो नाटकहरू रेगुलर नै गरिरहेको थिएँ। अनि त्यो चाहिँ दाइले चाहिँ अब त यसैलाई प्रोफेसन बनाउने हो, यसमै जाने हो भने चाहिँ क्लास लिएर गरेको राम्रो हुन्छ, आफूमा भएको त्यो क्षमता पनि वृद्धि हुन्छ र एउटा सर्कल पनि बन्छ, जुन काम गर्ने खालको सर्कल पनि बन्छ। दाइले भनिसक्नु भएपछि अनि म मण्डला आएर क्लास लिएको हो।
ए भनेपछि आफू छिर्दै गर्दाखेरि होइन यो सर्कलमै जाने हो भने पनि यसो दक्ष भएकै राम्रो हो भनेर चाहिँ दाइले सजेसन दिएपछि चाहिँ आफूले क्लास लिएको हो।
गरिसकेपछि हो। हजुर,
अनि अब जस्तो दाइले अरू के के कुरामा चाहिँ सपोर्ट गर्छन् जस्तो यो अभिनय क्षेत्रमा, जस्तो नआइज म फेल खाएँ होइन तँ पनि किन आउनु पर्यो भन्ने कुरा गर्छन् गर्दैन त्यस्तो?
होइन होइन, दाइले त एकदमै सपोर्ट गर्ने हो। अनि काममा केही कुरा चित्त बुझाइ भएन भने तैँले अलि अर्को गर्नु पर्थ्यो, उसलाई कहिले अब दाइलाई मेरो काम कहिले पनि चित्त बुझ्दैन।
त्यो त यस्तो बाउ आमाको अगाडि छोराछोरी सधैँ केटाकेटी, दाइको अगाडि भाइको काम सधैँ त्यही नै हो, त्यो हुनु चाहिँ राम्रै पक्ष हो।
हो, राम्रो होइन, त्यो
रिस उठ्छ उठ्दैन हामीलाई त्यस्तो अवस्थामा चाहिँ? ए जति गरे पनि हुँदैन
रिस त उठ्दैन।
उठ्दैन नि होइन। मतलब अब जस्तो दाइभन्दा आफू त अब अब्बल दर्जाकै भयो होइन, त्यो अवस्थामा ए दाइले गर्न नसकेर भगौडा जस्तो भयो, म चाहिँ अब ऊ भयो भन्ने चाहिँ घमण्ड आउँछ आउँदैन त्यस्तो?
होइन, त्यस्तो त हुँदैन, दाइ नभएको भए म यहाँ अहिले हुँदै हुँदैन थिएँ। त्यस्तो त छ एकदम एकदम धेरै, एकदम एकदम धेरै।
दाइको श्रेय छ यो क्षेत्रमा आउनलाई, दाइको श्रेय छ। अब पछि त दाइ पनि जापान छोडेर आएपछि गर्छु आउँछु भनिरहेछन्, कतिको आफ्नो
दाइसँग सँगै स्क्रिनमा काम गर्नु मन छ मलाई अहिले पनि।
ओके भगवान्ले चाह्यो भने त्यो पनि पुरा हुन्छ होइन एक दिन।
त्यो हुन्छ हुन्छ हुन्छ।
अनि आफू सिरियलहरू चाहिँ खेल्छ खेल्दैन?
सिरियल त मैले गरेको छैन दाइ, अहिलेसम्म गरेको छैन।
अहिलेसम्म गरेको छैन। त्यो कसैले अफर गर्यो भने सिरियलहरूमा आउँछ आउँदैन, त्यस्तो के छ?
आउँछ कुरा त, तर अहिले टिभीमा नगरौँ नै भन्ने नै भइरहेछ।
ए हो, त्यसरी चाहिँ हो। ए सिरियल चाहिँ नगरौँ नै भने सिरियल गर्दाखेरि के घाटा हुन्छ र त्यस्तो?
होइन, घाटा त त्यस्तो केही हुँदैन, फाइदै हुन्छ झन् बढी।
त्यही त, अब मान्छेहरू टिकटकबाट हिरो भइसके होइन, टिकटकबाट कलाकार भइसके, अनि सिरियलबाट पनि त कति कलाकार भइसक्यो भने
किन नहुनु, त्यो त झन् मासमा पुग्ने कुरा हो होइन।
त्यही त।
फाइदा त फाइदै हुन्छ, धेरै यो चिनिने कुरामा त फाइदै हुन्छ, तर मलाई अलिक त्यतातिर अलि इन्ट्रेस्टै नभएरै हो, नभएर।
ए इन्ट्रेस्टै नभएर चाहिँ अहिले अब नाटकमा ब्याक हुन्छ हुँदैन, के छ?
नाटकमा त ब्याक भइन्छ नै।
टाइम टाइममा ब्याक हुने हो, टाइम टाइममा होइन उ गर्ने हो। जस्तो अब आफू यही सेक्टरमा आइरहँदाखेरि होइन, जस्तो विदेशी फिल्महरू कतिको हेर्ने गरिन्छ, नेपाली फिल्महरू कतिको हेर्ने गरिन्छ?
म एकदमै फिल्म हेर्छु दाइ। लक्ष्मी र म अहिले बरु बाबु भइसकेपछि लगभग 3-4 महिना भयो हामीले त्यसरी फिल्म हेर्न पाएको छैन।
अहिले त पाइएन पनि।
नभए पहिला चाहिँ खाली समयमा हाम्रो कामै फिल्म हेर्ने, त्यसमै डिस्कस गर्ने,
दुईजना सँगै बसेर हेरिन्छ कि अलग अलग टाइममा हेरिन्छ?
सँगै बसेर हेरिन्छ।
हो र?
एकदमै फिल्म हेर्ने, नाटकहरू हेर्ने, अनि हेरिसकेपछि त्यो टपिकमा डिस्कस गर्ने, यिनीहरूले यस्तो सोचेर यो यस्तो फ्रेमिङ ला होला, यस्तो सोचेर यो गरे होला भन्ने खालको एकदमै त्यो चाहिँ एकदमै हुन्छ दाइ।
भनेपछि आफ्नो अन्तिम लक्ष्य त अब चलचित्र नै भयो होइन, होइन फिल्म मेकिङ नै हो।
फिल्म मेकिङ नै हो दाइ।
भनेपछि अथवा यो अप्सनल रूपमा लिएर होइन भोलि पर्सि विदेशै जाउँला अथवा यो जागिर खाउँला, आफू त पढे लेखेको पनि भयो, ब्याचलर सकिया छ होइन, बिबिएसमा ब्याचलर सकेको मान्छे भनेपछि भोलि यहाँबाट भएन भने जबतिर जान्छु भन्ने त्यस्तो सोच छ छैन नि?
ब्याचलर सकेको बिबिएस। त्यही चाहिँ जिन्दगीमा कहिले पनि गर्नु नपरोस् जस्तो लाग्छ दाइ। विदेश जानु नपरोस् र यो क्षेत्र छोड्नु नपरोस् र त्यो सोचै छैन।
नपरोस्। जे होस् भगवान्को कृपाले अहिलेसम्म त्यो पुर्याइरहेछन् भनौँ न होइन।
पुर्याइरहेछन्।
पछिल्लो समय त अब अझै राम्रो हुँदै गएको छ चलचित्र रङ्गमञ्च नाटकहरू पनि त पैसा त आउँछ नि, आउँदैन? अहिले के छ सिचुएसन?
नाटक त मैले 5 वर्ष जति भयो गरेकै छैन।
हो र?
त्यतिखेरसम्म मैले खासै पैसा पाएको थिइनँ दाइ।
ए 5 वर्ष जति
खाली हातै त थिएन, तर सर्भाइभ हुने नि त्यति मात्रै थियो।
चलिरहेको थियो मात्र होइन? ए
यता म्युजिक भिडियो अलि रेगुलरली गर्न थालेपछि चाहिँ नाटकमा अब धेरै टाइम दिनुपर्छ नि त, अनि त्यो हिसाबले चाहिँ नाटक नगरेको लगभग 5 वर्षै भयो।
नाटक धेरै दिनुपर्छ त्यो चाहिँ। ल यत्रो अहिले चलचित्रको वर्कसप चलिरहेछ होइन, यस्तो व्यस्तताको बावजुद पनि त्यसमा फ्यामिलीमा पनि छोरो आएको छ, 3-4 महिनाको भयो, हेर्नै पर्छ। यस्तो व्यस्त माहौल हुँदाहुँदै पनि यहाँसम्म आइदिएर जीवनले चाहिँ यो हाम्रो कायाकल्प टिभीलाई चाहिँ सपोर्ट गरिदिएकोमा पनि जीवनलाई धन्यवाद होइन। त्यस्तै यो क्यामेरामा चाहिँ अहिले शालिक राम भण्डारी मेरो अनन्य मित्र, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब जीवन यहाँ आउँदैन थियो होला यो सेटमा होइन, मैले चिरनलाई चाहिँ जापानमा रिक्वेस्ट गर्नाले सेड्युल मिलाइदेऊ भन्नाले जीवन चाहिँ यो व्यस्तताको बावजुद पनि यहाँ आएको मलाई थाहा छ होइन। जीवन आइदिनुको कारण चाहिँ अब चिरन हो, चिरनलाई पनि धन्यवाद। अब जीवन चाहिँ यो क्षेत्रमा लाग्दैछ, अहिले गोपालका पनि कुरा उठे, गोपाल अर्याल अहिले चाहिँ युएसए भाँसिएका छन्, अब आएपछि भेटघाट हुन्छ होइन। गोपाल अर्याललाई पनि धन्यवाद दिँदै अब यो अन्तिममा जाँदा जाँदै जीवनलाई चाहिँ केही मैले सोध्न बिर्सेको अथवा मैले सोध्न छुटाएका केही कुराहरू छन्, मनमा लागेको केही भन्नुपर्ने कुरा छन् भने अब भनिदिउँ।
अनि त्यस्तो त केही छैन दाइ, यहाँ बोलाइदिनु भयो, तपाईँहरूसँग कुरा गर्न पाएँ, पुरानो पुरानो कुराहरू निक्लियो, दाईको कुरा निक्लियो, गोपाल दाईको कुरा निक्लियो। त्यस्तो भन्नै पर्ने यही छुटाएँ भन्ने त छैन, यहाँ बोलाएर मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, समय दुइटैलाई एकदम।